काठमाडौँ महानगर र काठमाडौँका मेयर बालेन शाह हरेक दिन जसो चर्चामा रहँदै आएका छन्। मेयर बालेन शाहले काठमाडौँ महानगरपालिकाले माइक्रोमिटरबाट पोलिथिनको मोटाइ नापेर अनुगमन गर्ने भनेर सामाजिक सञ्जालमा स्ट्याटस लेखेपछि उनको चर्चा थप चुलिएको छ। वातावरण प्रदूषणको प्रमुख कारण मानिने पोलिथिन झोलाको मोटाइ अनुगमन गरिने र 40 माइक्रोनभन्दा कम मोटाइका पोलिथिन झोला प्रतिबन्ध लगाइने कुराले मेयर शाहको चौतर्फी तारिफ भइरहेको हो। शुक्रबार महानगरपालिकाका मेयर बालेन शाहले 40 माइक्रोनभन्दा कम मोटाइका पोलिथिन झोला, नक्कली फुल र सजावटका वस्तु तथा सामग्री महानगरपालिकाभित्र ल्याउन, भण्डारण गर्न र बिक्री वितरण गर्न समेत प्रतिबन्ध गरिएको जानकारी दिएका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, यसको कार्यान्वयनका लागि वातावरण व्यवस्थापन विभाग र नगर प्रहरी बलको संयुक्त अनुगमन टोली परिचालन गर्दछौँ। प्रहरीको क्षेत्रबाट 4 टोली र केन्द्रबाट एउटा टोली गरी 5वटा टोली यसका लागि खटाइनेछ। टोलीले माइक्रोमिटरबाट प्रयोगमा रहेका प्लास्टिकको जाँच गर्नेछ। यदि पोलिथिन 40 माइक्रोनभन्दा कम मोटाइ भए जफत गर्ने महानगरपालिकाले जनाएको छ। प्लास्टिकका फूल, प्लास्टिकका सजावटका सामान चाहिँ कुनै पनि प्रयोग गर्न पाइँदैन। यसर्थ अनुगमनमा आउनु र जफत गर्नु अघि आयात, भण्डारण र बिक्री गर्ने व्यक्ति तथा व्यापारिक सङ्घ संस्थाले निषेधित कार्य नगर्न नगराउन अनुरोध गर्दछु। मेयर शाहले यस अभियानमा नागरिक सहभागिता, उपभोक्ता, विक्रेता तथा सबैबाट सहयोग चाहिएको बताएका छन्। यस्तै उनले बजार जाँदा कागज र कपडाको झोला बोकेर जान सर्वसाधारण नागरिकलाई आग्रह समेत गरेका छन्।